जय मसीह, नमस्कार। आज पनि तपाईहरुको बीचमा सानो सन्देश लिएर वचन टेलिभिजन तर्फ मार्फत सम्पूर्ण वचन टेलिभिजनका मित्रहरू, विशेष गरी विश्वास थापा सरलाई धन्यवाद दिँदै तपाईहरुको बीचमा नयाँ वर्षको शुभकामना लिएर तपाईहरुको बीचमा उपस्थित भएको छु। दाजुभाइ दिदीबहिनीहरू, यो उमङ्गको समय 2026 आज हाम्रो बीचमा सुरुवात भइसकेको छ। अबको 12 महिना हामीहरू साँच्चै नै परमेश्वरका अद्भुत कामहरूलाई हेर्ने, देख्ने र अनुभव गर्ने दिनहरू हाम्रो लागि परमेश्वरले राखिदिनु भएको छ। यो परमेश्वरको वर्ष, जसलाई हामी प्रभु येशू आइसके पछाडिको वर्ष, जो प्रभु येशूको वर्ष, परमेश्वरको वर्षको उत्सव मनाइराखेका छौँ। अनि हामीले जोरदार उत्सवका साथमा स्वागत पनि गर्यौँ। 2025लाई हामीले बिदाबारी पनि गर्यौँ। हामीले सबै कुराको लागि धन्यवाद पनि परमेश्वरलाई चढायौँ, परमेश्वर पितालाई धन्यवाद चढायौँ। पुत्र येशू ख्रीष्टद्वारा यस देशमा हाम्रा मानिसहरूमा उद्धार र मुक्ति ल्याइदिनु हुने, शान्ति ल्याइदिनु हुने, समृद्धि ल्याइदिनु हुने, यति सुन्दर पहाड तराई हिमाल सबै सिर्जना हुने प्रभुलाई हामी धन्यवाद चढाउन चाहन्छौँ। प्रियहरू, तपाईँहरू अबका नयाँ वर्षका योजनाहरू तपाईँले के राख्दै हुनुहुन्छ? तपाईँलाई विशेष गरी यर्मिया 29:11 भनेछ, परमेश्वरले तपाईँ र मेरो लागि महान योजनाहरू राख्नु भएको छ। त्यस कारणले तपाईँ निराश नहुनुहोस्, तपाईँ नअतालिनुहोस्, तपाईँ नघडबडाउनुहोस्। हाम्रो लागि परमेश्वरले नयाँ योजना राख्नु भएको छ। त्यस कारणले तपाईँले गरेको काममा, तपाईँको व्यवसायमा, तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको नानीहरूमा, तपाईँको सेवकाईमा, मण्डलीमा, सबै क्षेत्रमा समुन्नति परमेश्वरले ल्याइदिनु भएको छ। तपाईँले के बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू तपाईँ चिन्ता फिक्री लिन पर्दैन, किनकि उहाँका योजनाहरू, उहाँको इच्छा हाम्रो जीवनमा जस्ताको तस्तै प्रकट भएर पुरा भएको होस् भनिकन तपाईँले खालि आफ्नो आत्मिकी शारीरिक आँखाले मात्र हेर्नको लागि तयार हुनुहोस्। र हामी तपाईँलाई यो योजनामा, यो अभियानमा तपाईँलाई अगाडि बढ्नको लागि, हिँड्नको लागि, साँच्चै नै नयाँ नयाँ कुराहरू परमेश्वरबाट देख्नको लागि र तपाईँ आशिषित बन्नको लागि अनि अरूलाई पनि आशिषित तुल्याउनको लागि तपाईँ तयार हुनुहोस्। के तपाईँ तयार हुनुहुन्छ कि चिन्तामा बस्नु भएको छ? अब पुरानो कुरा 25लाई बिर्सेर अब नयाँ योजनातिर, नयाँ कुरातिर लाग्नुहोस्। किन परमेश्वरले भन्नुभएको छ, यहोशूको तपाईँले एक अध्यायमा पढ्नुभयो भने दायाँ बायाँ नलागिकन परमेश्वरको वचनमा ध्यान दिन, मनन गर्नलाई आग्रह गर्नुभएको छ। यो नै हाम्रो लागि परमेश्वरलाई सम्झने, परमेश्वरको वचनमा ध्यान दिने र हामी साँच्चै नै परमेश्वर उपासना गर्ने मानिसहरू हौँ। हाम्रो लागि यही नै प्रमुख योजनाहरू, उद्देश्यहरू यो वर्ष 2026मा हुन पर्दछ। अनि तपाईँले के यी योजना राख्नु भएको छ? मैले त पक्कै पनि मेरो हृदयबाट प्रार्थना गरेको छु, परमेश्वरले मैले जानेका नजानेका गहिरा र गुप्त कुराहरू परमेश्वरले यो वर्ष अझै गहिरो रूपमा मलाई प्रकट गर्नुहुनेछ। म विश्वास गर्छु, आशा गर्छु र अझै पनि हाम्रा पालहरू एकदमै प्रभुले तन्काउनुहुनेछ, फैलाइदिनुहुनेछ र हाम्रा सेवकाईका प्रभावहरू पनि यो वर्ष 2026मा हामीहरूलाई, हामी जहाँ थियौँ त्यहाँभन्दा पनि टाढासम्म प्रशस्तता पोखिने गरी हल्लाइ हल्लाइ परमेश्वरले हामीलाई दिनुहुनेछ। त्यस कारणले विश्वास गर्छौँ प्रियहरू, तपाईँ अगाडि बढ्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको बसेको ठाउँबाट अब तपाईँ बढ्ने समय आएको छ। अगाडि बढ्ने, विश्वास गर्ने, प्रभु येशूलाई साँच्चै नै प्रभु र मुक्तिदाताको कामलाई तपाईँले तपाईँको जीवनमा देख्ने समय हो यो परमेश्वरको वर्ष है। परमेश्वर आफ्नो रफ्तारमा कार्य गर्नुहुन्छ। परमेश्वर जति महान हुनुहुन्छ, उहाँका योजना पनि त्यतिकै महान छन्। त्यस कारणले उहाँमा भरोसा गर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस् अनि त्यसरी नै आफ्नो जीवनमा तपाईँ अगाडि बढ्नुहोस्। त्यस कारणले यी सबै शुभकामना, धन्यवाद साथमा नयाँ वर्षलाई तपाईँ र हाम्रो आँगनमा, हाम्रो जीवनमा अँगालिसकेका छौँ, welcome गरिसकेका छौँ, स्वागत गरिसकेका छौँ। त्यही अनुसार हामीहरू अगाडि बढ्दै जाउँ, हेर्दै जानुहोस्। तपाईँले हरेक समय अब चाहिँ नयाँ वर्षको हरेक दिन आजदेखि लिएर उसो प्रत्येक दिन परमेश्वरले तपाईँको जीवनमा नयाँ नयाँ काम गर्नुहुनेछ। अनि तपाईँले उहाँका आशिषहरू गनेर गनिसक्नुहुने छैन है। काउन्ट your blessing, तपाईँले हेर्नुहोला, तपाईँले गन्न सक्नुहुने छैन। त्यति धेरै महान कामहरू परमेश्वरले गर्न गइरहनु भएको छ। उहाँले गर्नुहुन्छ, किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, भरोसा योग्य हुनुहुन्छ र परमेश्वरलाई विश्वास गर्ने, भरोसा गर्नेलाई कहिले पनि उहाँले लाजमा शरममा पार्नुहुने छैन। किन उहाँले भन्नुभएको छ, तिमीहरूलाई म पुच्छर होइन शिर तुल्याउनेछु। त्यस कारणले भजनसङ्ग्रह 1 अध्याय पनि तपाईँले सम्झनुहोस्, हामीलाई परमेश्वरले बोलाउनु भएको त नदीको किनारमा रोपेको बोट जस्तै हरियाली हुनलाई प्रभुले बोलाउनु भएको छ। यसको मतलब तपाईँले हामीले जे जे गर्छौँ, जसो जसो गर्छौँ, मानिसले देख्छन् हामी त साँच्चै नै परमेश्वरमा साँच्चै नै आत्मिक रूपले बढेर प्रगति गरेर प्रार्थनामा शक्ति र सामर्थ्यका साथमा हामीले गरेका कुराहरूमा सबै प्रगति र हरियाली तपाईँले परमेश्वरमा विश्वास गरेर तपाईँको जीवनमा देख्नुहुनेछ। निराश नहुनुहोस्, आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, चिन्ता नगर्नुहोस्। तपाईँसँग परमेश्वर हुनुहुन्छ। भर्खरै बडा दिनको समय परमेश्वर इमानुएल हामीसँग जन्मिनु भएको उत्सव मनाएर हामी अगाडि बढिसकेका छौँ र तपाईँलाई सबै कुरामा प्रशस्त र सबै क्षेत्रमा परमेश्वरले तपाईँलाई आशिष दिउन्, प्रगति गराउन्, समुन्नति गराउन्। तपाईँले गरेका कुरामा, खर्च गरेका, कमाएका कुरामा सबसाली दिनुभएको होस् भनिकन पनि यो शुभकामना, यो सन्देश, यो निवेदन, प्रार्थना म गर्न चाहन्छु र सबैजनालाई यो नयाँ वर्षको चाहिँ मोरी मोरी प्रगति, समुन्नति, प्रगतिको कामना गर्न चाहन्छु। जय मसीह।